आज म तपाईँलाई दानियलको पुस्तकमा लैजाँदैछु। दानियल 1 अध्यायको हामी 3 देखि लिएर 5 पद पढ्दैछौँ। तब राजाले प्रवासमा लगिएका इस्राएलीहरू मध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत असपेनजलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने, राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। असपेनजले उनीहरूलाई बेबिलोनियहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी असपेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। आज म तपाईँलाई 4वटा सत्यताहरूको चर्चा गर्न लागेको छु अनि ती सत्यताहरूलाई हामी आजको दिनमा हाम्रो जीवनमा र चर्चमा जब ट्रान्सलेट गर्छौँ, त्यसले हामीलाई दबावको बिचमा पनि अनि गाह्रो परिस्थितिको बिचमा पनि हामी हाम्रो आत्मिक जीवनलाई कसरी सम्हालेर राख्न सक्छौँ र चर्चलाई कसरी स्थिर राख्न सक्छौँ, त्यसको केही मार्गदर्शन यसबाट हामीलाई मिल्नेछ है त। 3 पदमा लेखेको छ, तब राजाले प्रवासमा लगिएका इजरायलीहरू मध्येबाट केही राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत असपेनजलाई हुकुम गरे। पहिलो शक्तिशाली कुरा हामी के बुझ्न लागेका छौँ भनेदेखि तपाईँले यति बेला इजरायलको परिस्थितिलाई बुझ्नु जरुरी छ। यो लगभग 503 504 बिसीको छेउछाउमा घटेको घटना हो, जति बेला नबुकदनेसर राजाले यहुदालाई आक्रमण गरे। यहुदा भनेको चाहिँ तपाईँलाई जसले इजरायलको इतिहास पढ्नु भएको छ, सुलेमान राजाको पालादेखि उसो चाहिँ इजरायलको राज्य टुक्रिएर दुई भाग भएको छ। एक भागलाई चाहिँ इजरायल भनिएको छ, अर्को भागलाई चाहिँ यहुदा भनिएको छ। 12वटा ट्राइबलाई चाहिँ दुई भागमा हामी देख्न सक्छौँ। 10वटा ट्राइब चाहिँ इजरायलपट्टि गएको छ अनि दुईवटा ट्राइब चाहिँ यहुदा भएको छ अनि उनीहरूको बिचमा आपसमा दुश्मनी छ। समयकालमा इजरायलमा यति बढी दुष्टता बढ्यो कि इजरायल ढल्यो अनि त्यसलाई शत्रुहरूले जितेर लगे। तर यहुदामा चाहिँ दुष्ट राजाहरूको बिचमा पनि केही भक्त राजाहरू, ईश्वरप्रति विश्वासयोग्य राजाहरू आएको कारणले गर्दा निकै समयसम्म पनि यहुदा चाहिँ खडा नै रह्यो। तर अन्तमा यहुदाले पनि जब परमेश्वरलाई त्यागे, यहुदाको राजाहरू ईश्वरको विरुद्धमा जब गए, तब त्यति बेला नबुकदनेसर राजाले यहुदालाई आक्रमण गर्यो अनि यहुदाले त्यस आक्रमणलाई झेल्नु सकेन, यहुदा ढल्यो। अनि त्यो ढलेपछि सारा देशलाई जित्यो, यरुसलेमलाई तहस नहस पार्यो राजाले। अनि सारा इजरायलभरिका मानिसलाई र विशेष गरी यरुसलेमका मानिसहरूलाई चाहिँ देशको चारैतिर छरिदियो, एक ठाउँमा बस्न दिएन। कसैलाई बेबिलोनको कुन चाहिँ कुनामा पुर्याइदिए, अरूलाई अर्कै कुनामा पुर्याइदिए, कसैलाई बेबिलोनको राजधानीमा लगे कैदमा हालेर। अनि यो 3 पदमै के लेखेको छ, प्रवास भनेको छ है त। प्रवास भनेको चाहिँ आफ्नो देशमा बस्न पाएको छैन उनीहरू, उनीहरूलाई देशदेखि चारैतिर छरिदिएको छ। अब यसको कारण चाहिँ के हो भनेर तपाईँले हेर्नुहुन्छ भनेदेखि नबुकदनेसर राजाको कोसिस चाहिँ के थियो भने इजरायल चाहिँ फेरि बाबेलको विरुद्धमा उठ्नु नसकोस् अनि त्यो उठ्नु नदिनको लागि चाहिँ उनीहरूलाई एक ठाउँमा बस्न दिएन। पहिलो शक्तिशाली कुरा आज म तपाईँलाई के बुझाउन लागेको छ भने वातावरण भन्ने कुरालाई त बाबेलको राजा नबुकदनेसरलाई थाहा छ कि इजरायललाई कमजोर राख्नु हो र इजरायललाई भत्काउनु हो या इजरायली जाति या यहुदाका मानिसहरूलाई उठ्न नदिनु हो भनेदेखि उनीहरूको परिचित वातावरणदेखि हामीले उनीहरूलाई अलग गर्नु जरुरी छ। इजरायल एक ठाउँमा बस्थे है त, देश हुँदाखेरि एउटा झुन्डमा बस्थे। इजरायली जातिको सबै कुराको केन्द्रमा चाहिँ इजरायलको मन्दिर थियो या यहुदाको मन्दिर थियो। त्यो मन्दिरसित जोडिएको कारणले गर्दा उनीहरूको बिचमा एकता थियो। त्यो मन्दिर उनीहरूको बिचमा भएको कारणले गर्दा उनीहरूले व्यवस्था सिक्न पाउँथे।
उनीहरू एक साथमा जब मिलेर बस्थे त्यति बेला उनीहरूको एउटा जातीय चिन्हारी थियो। कुन जाति? परमेश्वरलाई चिन्ने जाति। कुन जाति? व्यवस्था मान्ने जाति। कुन जाति? परमेश्वरसित करारभित्र भएको जाति। अनि नबुकदनेसर राजाले चाहिँ बुझेको थियो कि इजरायल जब आफ्नो परिचित वातावरणभित्र जब बस्छ त उनीहरू बलियो रहन्छ। इजरायली जातिलाई या यहुदाका मानिसहरूलाई लथालिङ्गै चाहिँ पार्नु हो भनेदेखि उनीहरूको जातीय चिन्हारी, उनीहरूको करारको वातावरण, उनीहरूको व्यवस्थाको वातावरण अनि मन्दिरको वातावरणदेखि अलग गर्न जरुरी छ। उनीहरूलाई छताछुल्लै पारेर अलग अलग ठाउँमा पुर्याइदियो भनेदेखि ईश्वरले छानेको जाति भनेर उनीहरूले एकअर्कालाई हेर्न बन्द गर्छ अनि उनीहरू बिस्तारै पानीमा नुन बिलाएको जस्तो बिलिँदै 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 बाबेलको संस्कृतिमा उनीहरू बिलिनेछ, बाबेलको भाषामा उनीहरू बिलिनेछ, बाबेलको जातिमा उनीहरू बिलिनेछ अनि इजरायल एउटा अलग्गै जाति बस्न सक्ने छैन भनेर नबुकदनेसरले त्यस कुरालाई बुझेको थियो। अनि आत्मिक रूपमा तपाईँले हेर्नुभयो भनेदेखि यो चाहिँ शैतानको डरलाग्दो षड्यन्त्र थियो। वास्तवमा तपाईँ सोच्नुहुन्छ होला शैतान चाहिँ यहाँ कहाँबाट आयो, तर तपाईँले बाइबलमा यो कुरा बुझ्न जरुरी छ कि इजरायली जातिले जहिले पनि ईश्वरको उपस्थितिलाई प्रतिनिधित्व गर्थ्यो। परमेश्वरले अब्राहमबाट जन्मेको इजरायल जातिलाई चाहिँ उहाँको परिचय दिनका लागि छान्नु भएको थियो, उहाँको चरित्रलाई प्रमाण गर्नका लागि, उहाँको शक्तिलाई प्रदर्शन गर्नका लागि, उहाँको आशिषको डेमोन्स्ट्रेसनको लागि छान्नु भएको थियो। त्यो चाहिँ एउटा बत्ती घर, लाइट हाउस जस्तो थियो, जसले समुद्रमा जहाजहरूलाई नठोकिनका लागि बाटो देखाउँदछ। परमेश्वरले नि उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ इजरायलमा प्रकट गर्नुहुन्थ्यो। उहाँको चरित्र कस्तो छ, उहाँको शक्ति कस्तो छ, उहाँको करार कति शक्तिशाली छ भनेर परमेश्वरले प्रकट गर्नका लागि चाहिँ इजरायललाई छान्नु भएको थियो। तर के भएको छ भनेदेखि शैतानले घरिघरि विभिन्न परिस्थिति उत्पन्न गरेर विभिन्न जातिलाई इजरायलको विरुद्धमा ल्याएर इजरायललाई मास्ने कोसिस गरेको छ। अनि तपाईँले यहाँनिर हेर्नुभयो भनेदेखि बाबेलको एउटा आक्रमण र बाबेललाई नेतृत्व गर्ने राजा नबुकदनेसर चाहिँ शैतानले चलाएको छ। नबुकदनेसर शैतान होइन है त, अनि बाबेल पनि शैतान होइन, तर बाबेल र नबुकदनेसरको राजकीय एउटा शक्ति छ, त्यसलाई चाहिँ शैतानले चलाएर इजरायललाई मास्ने कोसिस गर्दैछ। त यहाँनिर चाहिँ यसो हेऱ्यो भनेदेखि एउटा राजनैतिक कन्फ्लिक्ट जस्तो देखिन्छ, एउटा राजनैतिक द्वन्द्व जस्तो देखिन्छ। तर यो द्वन्द्वभित्र चाहिँ शैतानले परमेश्वरको योजनालाई मास्ने कोसिस गर्दैछ। त यसलाई तपाईँले नयाँ करारको भाषामा ट्रान्सलेट गर्नुहुन्छ भनेदेखि नि इजरायलको स्थान चाहिँ परमेश्वरले नयाँ करारमा चाहिँ चर्चलाई दिएको छ, मण्डलीलाई, तपाईँ र मलाई, येशू प्रभुलाई विश्वास गर्ने मानिसहरूलाई। परमेश्वरले इजरायललाई हटाउनु भएको त छैन, तर रोमी 11 अध्यायमा पढ्यौँ भनेदेखि त्यहाँ लेखेको छ इजरायल चाहिँ घरको सक्कली भद्राक्ष थियो, तर परमेश्वरले अन्य जातिहरूबाट येशूमा विश्वास गर्ने मानिसहरूलाई ल्याएर जब सक्कली भद्राक्षमा गाँस्नुभयो, हामी जङ्गली भद्राक्ष जस्तो थियौँ, तर परमेश्वरले घरको भद्राक्षमा जब हामीलाई गाँस्नुभयो त त्यति बेला इजरायलसित हामीलाई एउटा मानिस बनाउनु भयो, एउटा जाति बनाउनु भयो, एउटा प्रजा परमेश्वरले बनाउनु भयो। त यहाँनिर आज इजरायललाई जब नबुकदनेसरले आक्रमण गरेर परमेश्वरको योजना चाहिँ भत्काउनु खोज्दैछ नि, आजको दिन त्यस्तै आक्रमण चाहिँ शैतानले तपाईँको जीवनमा गर्दछ र मेरो जीवनमा गर्दछ। नबुकदनेसर राजाले यहुदाको मानिसहरूलाई या इजरायलीहरूलाई जब जिते, उनीहरूलाई नि परमेश्वरले राखिदिएको वातावरणबाट उनीहरूले अलग गर्न खोजे। वातावरण चाहिँ तपाईँ र मेरो लागि साह्रो शक्तिशाली कुरा हो। वातावरण चाहिँ एउटा यस्तो खालको शक्तिशाली कुरा हो जसले हामीलाई बनाउनु पनि सक्छ अनि जसले हामीलाई भत्काउनु पनि सक्छ। तपाईँले आजको दिन पनि यसो हेर्नुभयो भनेदेखि नि शत्रुले तपाईँ र मेरो जीवनलाई भत्काउनु हो भनेदेखि त्यसले हामीलाई परमेश्वरको उपस्थितिको वातावरणदेखि अलग गर्न खोज्छ। तपाईँ केही पल चाहिँ तितो बोल्ने मानिसहरूसित बस्न सुरु गर्नुभयो भनेदेखि तपाईँलाई थाहा हुँदैन कति बेला चाहिँ तपाईँले पनि तितो बोल्न सुरु गर्नुहुन्छ। एक दिन म नेपालमा बसमा यात्रा गर्दै थिएँ, बसमा त्यो टिभी चल्दै थियो अनि टिभीमा चाहिँ थुप्रो बलिउडको मुभी लगाउँदै थियो उनीहरूले, मुभीको गीत आउँदै थियो थुप्रै।
म त्यो बलिउडको गीत सुन्दिनँ, तर त्यो 5-6 घन्टाको यात्रामा यति धेरै बजायो, भरे त बसबाट ओर्लेर मिटिङमा जाँदैछु, मुखमा त त्यही गीत मात्रै आउँछ। मलाई त झसङ्ग हुँदाखेरि त मैले त बाटोमा त्यो गीत गुनगुनाउँदै जाँदै रहेछु क्या, त्यो बाटोमा सुनेको गीत नि। वास्तवमा त्यो गीत मन परेको पनि होइन मलाई, त्यो गीतमा मलाई रुचि पनि छैन, तर 6-7 घन्टा चाहिँ गीत कानमा पर्दा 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 कति बेला त त्यो मुम्बईको त्यो बलिउडको हिन्दी मुभीको गीत त नि मेरो मुखमा नजानिकनै मैले गुनगुनाउन सुरु गरेछु। अनि त्यति बेला मलाई झसङ्ग भयो। त्यति बेला नि वातावरण चाहिँ कतिसम्म शक्तिशाली हुन्छ भन्ने। तपाईँ र म नि विश्वासको वातावरणभित्र बस्यौँ भनेदेखि तपाईँले विश्वासको बोली बोल्न सुरु गर्नुहुन्छ। तपाईँ नि उत्साहको वचन बोल्ने मान्छेको बिचमा बस्नुभयो भनेदेखि तपाईँलाई थाहा हुँदैन, तर आधा घन्टाभित्र तपाईँले आफूलाई उत्साहित भएको चाल पाउनुहुन्छ। जुन मान्छेले नि विश्वासको कुरा गर्छ तिनीहरूसित बस्दाखेरि तपाईँको विश्वास बलियो हुन्छ। प्रेमको कुरा गर्ने मान्छेको वातावरणभित्र बस्नुभयो भनेदेखि तपाईँ प्रेमको कुरा गर्ने मान्छे बन्नुहुन्छ। तर आधा घन्टा चाहिँ नि तितो कुरा गर्ने मान्छेको बिचमा बस्यौँ भनेदेखि हाम्रो मन तितोपनाले भरिन्छ। अनि लामो समयसम्म आलोचनाको बिचमा, ब्याकबाइटिङको बिचमा, या अरूको विरोध गर्ने मानिसको बिचमा, या अविश्वासको कुरा गर्ने मान्छेको बिचमा बस्यौँ भनेदेखि हाम्रो मुखमा कति बेला चाहिँ अविश्वासको बोली आयो थाहा हुँदैन। हाम्रो मुख कति बेला चाहिँ आलोचनाले भरियो थाहा हुँदैन। अहिले यो महामारीको जुन परिस्थिति चल्दैछ, हाम्रो चर्चमा मैले लगातार भनेको छु, न्युजले प्रशस्तै महामारीको कुरा गरिसकेको छ। हामी चर्चभित्र चाहिँ यसो कुरा गर्न बन्द गरौँ, तर चर्चभित्र चाहिँ हामी विश्वासको कुरा गर्नका लागि आउँछौँ। किनकि मलाई थाहा छ कि हामीले त्यो वातावरणलाई चाहिँ होसियारी साथ कायम राखेनौँ भनेदेखि नि बाहिरको वातावरणले तपाईँ र मलाई सजिलै मिच्छ। हामीले पवित्रताको वातावरणलाई कायम राखेनौँ भने कति बेला चाहिँ पाप हामीभित्र भित्रियो थाहा हुँदैन। त यसकारण तपाईँको लागि म र हामी सबैको लागि एउटा पहिलो शक्तिशाली कुरा चाहिँ आज के म तपाईँलाई बताउन चाहन्छु भनेदेखि नि, तपाईँ कस्तो वातावरणभित्र बस्दै हुनुहुन्छ अनि तपाईँले आफूलाई कस्तो वातावरणभित्र राख्ने फैसला गर्दै हुनुहुन्छ, त्यस कुरामा हामी साह्रै होसियारी हुन जरुरी छ। एउटा अगुवाको रूपमा नि, what kind of environment I choose for myself, एउटा परिवारको रूपमा नि कस्तो वातावरणभित्र बस्ने हामी फैसला गर्छौँ, त्यो चाहिँ हाम्रो लागि साह्रो जरुरी हो। यद्यपि हामी संसारमा छौँ, अब काम गर्न त जानै पर्यो, फ्याक्ट्रीमा जानै पर्यो, कम्पनीमा जानै पर्यो, अफिसमा जानै पर्यो, बिजनेसमा जानै पर्यो। त हामी संसारभित्र बस्दाखेरि नि संसारको कुरादेखि हामी आफैलाई अलग गर्न सक्दैनौँ। तर एउटा कुरा याद राखौँ, वर्किङ रिलेसनसिप र कभनेन्ट रिलेसनसिपको बिचमा चाहिँ गहिरो भिन्नता छ। काम गर्नका लागि तपाईँ फ्याक्ट्रीमा जानु नै हुन्छ, काम गर्नका लागि तपाईँ कम्पनीमा जानै पर्छ, अफिस जानै पर्छ। तर त्यो काम गर्ने ठाउँमा भएको प्रभु येशूलाई नचिन्ने मानिसहरूसित नै हामीले वर्किङ रिलेसनसिपको सट्टा जब कभनेन्ट रिलेसनसिप राख्न सुरु गर्छौँ, उनीहरूसित गहिरो सम्बन्ध गाँस्न सुरु गर्छौँ, उनीहरूको विचारलाई हामी आफूभित्र प्रवेश गर्न जब दिन्छौँ नि, हाम्रो दृष्टिकोण चाहिँ उनीहरूको जस्तो हुँदै जान्छ बिस्तारो। उनीहरूले जुन विचारलाई चाहिँ सही ठान्छ, हामी त्यही विचारलाई जब सही ठान्न थाल्छौँ, त्यति बेला चाहिँ हामी कभनेन्ट रिलेसनसिपभित्र पस्दै गरेका हुन्छौँ। या उनीहरूसित जब हामी कभनेन्ट रिलेसनसिपभित्र पस्छौँ, त्यति बेला के हुँदछ भनेदेखि नि, उनीहरूले आफ्नो जिन्दगीको ठुलो ठुलो फैसला गर्नको लागि जुन कुराको आधार लिन्छ, हामी त्यही कुराहरूको आधार हामीले पनि लिन सुरु गर्छौँ। अनि जब हामी त्यो ठाउँमा पुग्छौँ, हाम्रो आत्मिक जीवन भत्किन सुरु हुँदछ। कभनेन्ट रिलेसनसिप चाहिँ कस्तो चाहिँ हुन्छ भनेदेखि नि, प्रभु येशूलाई नचिन्ने मानिसहरूको बिचमा गएर जब हामी काम गर्छौँ, त्यति बेला उनीहरूसित हामी गहिरो सम्बन्धभित्र पस्दै जाँदा उनीहरूले आफ्नो जीवनको केन्द्रमा जेलाई राख्छ, हामी पनि त्यही कुरालाई आफ्नो केन्द्रमा जब राख्न थाल्छौँ, त्यति बेला हाम्रो जीवन भत्किन सुरु हुन्छ। वर्किङ रिलेसनसिपलाई चिन्ने कोसिस गरौँ। काम गर्नको खातिर मात्र यी मानिसहरूसित म जोडिँदैछु, तर मेरो कभनेन्ट रिलेसनसिप चाहिँ जहिले पनि प्रभु येशूलाई चिन्ने मानिसहरूसित हुन जरुरी छ। उनीहरूसित मात्र म गहिरो सम्बन्ध राख्ने फैसला गर्छु भनेर हामीले यो फैसला गर्न जरुरी छ। प्रभु येशूलाई नचिन्ने मानिसहरूसित जब हामी नि गहिरो मित्रतादेखि नै अझै गहिरो गएर उनीहरूलाई जब आफ्नो बनाउन सुरु गर्छौँ, त्यति बेला चाहिँ बिस्तारै यस्तो खालको समय आउँदै जान्छ, उनीहरूले जुन कुरालाई सही ठान्छ हामीलाई पनि त्यही कुरा सही लाग्न थाल्छ। सजिलो उदाहरण के छ भन्नुहोस् त, जब हामी बेसी जस्तो नि प्रभु येशूलाई नचिन्ने मानिसहरूसित कभनेन्ट रिलेसनसिपभित्र पस्छौँ नि, बिहाबारीको सम्बन्धमा हामी होसियार हुँदैनौँ। त्यति बेला उनीहरूले के ठान्छ भनेदेखि जोसित बिहा गर्दा पनि हुन्छ। अनि चर्चभित्र आएर पनि धेरैचोटि मानिसहरूले ख्रिस्टलाई नचिन्ने मानिसहरूसित वैवाहिक सम्बन्ध गाँस्नु केही जस्तो पनि मान्दैन। ती मानिसहरूको बिचमा जब जान्छौँ, उनीहरूले मल्टिपल म्यारेजलाई सही ठान्दै गरेको हुन्छ, एकभन्दा बढी बिहालाई। अनि जब हामी उनीहरूसित कभनेन्ट रिलेसनसिपभित्र पस्छौँ, त्यति बेला के हुँदै गरेको हुन्छ भने हामी पनि त्यसलाई सही ठहराउँदै गरेका हुन्छौँ। होमोसेक्सुअलिटीका कुराहरू आयो। होमोसेक्सुअलिटी चाहिँ के भएको छ भने एउटा कमन प्र्याक्टिस, कल्चरले एक्सेप्ट गरेको प्र्याक्टिस, कानुनले सही ठहराएको प्र्याक्टिस। इन्डिया जस्तो देशहरूमा त अझै पनि त्यसलाई मानिसहरूले तर्काउने कोसिस गर्दछ, तर पश्चिमी मुलुकहरूमा हेर्नुहोस् जहाँ मान्छेहरूले यसलाई सही ठहराउँदछ। गे रिलेसनसिप भने के हो तपाईँलाई थाहा छ? केटाले केटालाई यौन सम्बन्ध गाँस्ने, केटीले केटीसित यौन सम्बन्ध गाँस्ने। अनि हामी होसियार चाहिँ भएनौँ भनेदेखि नि तपाईँ काम गर्नका लागि जुन ठाउँमा जानुहुन्छ, फ्याक्ट्रीमा जानुहुन्छ, अफिसमा जानुहुन्छ, प्रभुलाई नचिन्ने मानिसहरूको बिचमा जब जानुहुन्छ, अब जानै पर्छ किनकि हामी यस संसारमा छौँ, जिउनु त पर्यो। तर एउटा शक्तिशाली कुरा चाहिँ के चाहिँ बुझाउँ भनेदेखि नि परमेश्वरले भन्दै हुनुहुन्छ, होसियार, त कुन वातावरणभित्र जाँदैछस्? त होसियार चाहिँ भएनस् भनेदेखि शैतानले नि यही वातावरणलाई प्रयोग गरेर चाहिँ तेरो आत्मिक जीवनलाई भत्काउँदछ, तँलाई छताछुल्ला पार्दछ। अनि एक दुई दिनमा नि त उनीहरूको भाषा बोल्ने, उनीहरूको सोचद्वारा सोच्ने, उनीहरूले जुन कुराद्वारा फैसला लिन्छ त्यही कुरालाई फैसला लिने, अनि उनीहरूले आफ्नो जीवनको केन्द्रबिन्दुमा जेलाई राखेको छ त्यसलाई राख्ने मानिसहरू तिमीहरू बन्छौ। आफ्नो वातावरणलाई जोगाऊ। शक्तिशाली कुरा शद्रक, मेशक र अबेदनगोको जीवनबाट नै हामी यो शक्तिशाली कुरा आज हामी सिक्न सक्छौँ। शद्रक, मेशक, अबेदनगोको जीवनलाई हेऱ्यौँ भनेदेखि उनीहरूले चाल पाए, उनीहरूलाई इजरायलदेखि हजारौँ माइल टाढो जब बेबिलोनमा लगे, उनीहरूलाई थाहा छ अब त्यहाँनिर उनीहरूको मन्दिर छैन, व्यवस्था सिकाउने पुजारी छैन, उनीहरूको आफ्नो जाति उनीहरूको वरिपरि छैन। अनि उनीहरूले नि एउटा कुरा चाल पाए, हाम्रो वातावरणदेखि हामीलाई अलग गर्ने कोसिस गर्दैछ। अनि यस कुरामा चाहिँ हामी होसियार भएनौँ भनेदेखि नि बाबेलको वातावरणले हामीलाई उनीहरू जस्तै मान्छे बनाउँछ। हामी जोगिन जरुरी छ। अनि उनीहरूले नि त्यसलाई समाधान गर्ने एउटा उपाय निकाले। त्यो उपाय चाहिँ के छ भनेदेखि नि मन्दिर उनीहरूको बिचमा छैन, व्यवस्था सिकाउने पुजारी उनीहरूको बिचमा छैन, तर शद्रक, मेशक, अबेदनगोले नि जो चारजना प्रभु येशूलाई चिन्ने मानिसहरू छ, उनीहरूले आपसमा एकाअर्कासित जोडिने फैसला गरे। यस्तो खालको मित्रता उनीहरूले आफ्नो जीवनमा स्थापित गर्ने कोसिस गरे। शद्रकले मेशकलाई सिकाउँदछ, मेशकले दानियललाई सिकाउँदछ, दानियलले अजरियालाई सिकाउँदछ। अनि ती चारजनाले नि परदेशमा परमेश्वरलाई नचिन्ने जातिको बिचमा पनि एकअर्कालाई भेट्न छोडेको छैन, एकअर्कासित जोडिएर बसेको छ। तपाईँले बाइबलमा जहाँ पनि पढ्नुहोस्, दानियलको किताबभरि शद्रकको नाम लिएको ठाउँमा चाहिँ मेशकको नाम पनि लेखेको छ, मेशकको नाउँ लिएको ठाउँमा चाहिँ अजरियाको पनि नाउँ लिएको छ। त्यसको मतलब तिनीहरू सँगै बस्थे, तिनीहरूले एक अर्कालाई भेट्न बन्द गरेन। उनीहरूले जब एक अर्कासित जब जोडिने फैसला गरे, उनीहरूले सिकेको व्यवस्था उनीहरूले भुलेन कहिले पनि। मन्दिरको वातावरण उनीहरूले आफ्नो बिचमा उत्पन्न गरे। करारलाई उनीहरूले कहिले पनि भुल्न दिएन, एक अर्कालाई तताएर राखे। म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि नि, तपाईँको जीवनमा गडली फ्रेन्ड्सहरू हुन जरुरी छ, गडली सर्कल हुन जरुरी छ, तपाईँको बिचमा गडली लिडर्सहरू हुन जरुरी छ। कतिले सोच्नुहुन्छ होला नि, किन हरेक हप्ता चर्च जान जरुरी छ? तर म तपाईँलाई भनिदिउँ, तपाईँ 6 दिन चाहिँ नि फ्याक्ट्रीमा बस्नुहुन्छ, तपाईँको जीवनमा अन्जानमा केही न केही कुरा चाहिँ तपाईँभित्र पस्ने कोसिस गर्दै गरेको हुन्छ। तर जब आइतबार एक दिनको लागि भए पनि जब तपाईँ चर्चमा जानुहुन्छ नि, चर्चमा तपाईँले सुनेको वचनले, चर्चमा गरिएको प्रार्थनाले, चर्चमा गरिएको आराधनाले, कटेज मिटिङमा जब तपाईँ जानुहुन्छ त्यहाँ साथीहरू भेटेको कारणले गर्दा सँगै बसेर प्रभु येशूलाई चिन्ने मानिसको बिचमा भात खाँदै मात्रै पनि केही कुरा चाहिँ तपाईँको भित्र निर्माण हुँदै गरेको हुन्छ, केही कुरा तपाईँभित्र बनिँदै गरेको हुन्छ।
त्यो चर्चभित्र बस्नुको 2 घन्टाले, कटेज मिटिङमा बिताएको 2 घन्टाले, सँगै मिलेर भात खाएकोले, सँगै मिलेर प्रार्थना गरेकोले, सँगै मिलेर गीत गाएकोले नि 6 दिन तपाईँले फ्याक्ट्रीमा काम गर्दा या कम्पनीमा काम गर्दा जुन गलत कुराले तपाईँको भित्र प्रभाव पार्न कोसिस गर्दै गरेको हुन्छ त्यसलाई न्युट्रलाइज गर्दछ। अनि आइतबारको दिन 2 घन्टा ईश्वरको उपस्थितिमा बिताएको कुराले मात्रै पनि तपाईँको भित्र यति शक्तिशाली रूपमा नि तपाईँको भित्र एउटा ईश्वरीय अभिषेक सृष्टि गर्दछ, परमेश्वरप्रतिको विश्वासलाई सृष्टि गर्दछ। त्यसले फर्काएर गएपछि नि तपाईँको काम गर्ने ठाउँमा, तपाईँको कम्पनीमा, तपाईँको बिजनेसमा नि शत्रुले ल्याउँदै गरेको जुन गलत इन्भाइरोन्मेन्ट छ त्यसले काउन्टर ब्यालेन्स गर्दछ। काउन्टर ब्यालेन्स भनेको बुझ्नुहुन्छ, ठुल्ठुलो क्रेनहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि नि त्यो क्रेनले ठुल्ठुलो सामान उचाल्दा चाहिँ त्यो लामो फलामको क्रेन हुँदछ, तर त्यो क्रेनको एकापट्टि के हुँदछ, फलाम उचाल्ने ठाउँ हुँदछ या सामान उचाल्ने, तर अर्कोपट्टि हेऱ्यो भनेदेखि नि फलामको ठुल्ठुलो वेटहरू चाहिँ त्यसपट्टि झुन्ड्याएको हुँदछ अनि बिचमा चाहिँ ब्यालेन्सिङ बार हुँदछ। तर एकापट्टि 10 टनको सामान उचाल्दैछ भने यतापट्टि के हुँदछ भने 10 टनकै काउन्टर वेट हालिएको हुँदछ अनि त्यसले क्रेनलाई भाँचिन दिँदैन। त्यो काउन्टर वेट चाहिँ यतापट्टि छैन भनेदेखि यतापट्टिको 10 टनको वेटले चाहिँ त्यो बारलाई ट्वाक्कै भाँचिदिँदछ। तर दुईपट्टि बराबर वेट भएको कारणले गर्दा त्यो क्रेन भाँचिँदैन। त्यसले गहिरो गहिरो ठाउँमा गह्रौँ सामानहरू पनि उचाल्न सक्दछ, किनकि काउन्टर वेटले चाहिँ नि त्यसलाई ब्यालेन्स गर्दछ। म तपाईँलाई भनिदिउँ, संसारको वातावरण साह्रो शक्तिशाली छ। तपाईँले नि चर्चको वातावरणले यसलाई काउन्टर ब्यालेन्स चाहिँ गर्नु भएन भनेदेखि कति बेला चाहिँ तपाईँ उनीहरूको भाषा बोल्नु लाग्नुभयो तपाईँलाई थाहा हुँदैन। कति बेला उनीहरूको संस्कृतिमा मिसिन लाग्यौँ हामीलाई थाहा हुँदैन। कति बेला उनीहरूको सोचले हामीले हाम्रो जीवनलाई चलाउन सुरु गऱ्यौँ हामीलाई थाहा हुँदैन। अनि याद राख्नुहोस्, आत्मिक पतन चाहिँ कहिले पनि एक रातमा आउँदैन। यो चाहिँ ग्रेजुअल हुँदछ। आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, अनि बिस्तारो धमिराले नि सखुवाको काठलाई जब खान्छ नि, सखुवाको काठ कस्तो फलाम जस्तो हुन्छ है त, तर त्यस्तो काठलाई पनि धमिराले जब भित्रबाट आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, निकुर्सी अलिकति खान्छ नि, वर्ष दिन बित्दा नबित्दा त नि त्यस्तो सखुवाको खाँबहरू पनि धमिराले चाहिँ भुइँमा ढाल्दछ। कसरी चाहिँ ढल्यो? एक रातमा होइन, it's gradual. आत्मिक जीवनको डाइल्युसन भन्छ नि, आत्मिक जीवन बिल्लिएर सकिने काम पनि नि एक हप्तामा हुँदैन, एक महिनामा पनि हुँदैन। तर त्यही वातावरणभित्र बस्दा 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 हामी बिलिँदै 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 जान्छौँ। म अगुवाहरूलाई के भन्छु भनेदेखि नि, तपाईँको चर्चलाई बचाउनुहोस्। म व्यक्तिगत जीवनको लागि के भन्छु भनेदेखि नि, hold on to your environment. Shadrach Meshach अबेदनगोले त्यस्तो दबावको बिचमा पनि कसरी चाहिँ आफ्नो आत्मिक जीवनलाई नि दरिलो राखे। आगोको भट्टीमा पर्ने कि ईश्वरलाई त्याग्ने भन्ने चुनाव आउँदाखेरि पनि हामी बरु आगोको भट्टीमा परेर मर्छौँ तर ईश्वरलाई त्याग्दैनौँ भन्ने विश्वास चाहिँ उनीहरूले कसरी कायम राखे तपाईँलाई थाहा छ? किनभने उनीहरूले आफ्नो वातावरणलाई बचाए। शैतानले नि तपाईँ मेरो जीवनलाई भत्काउनु हो भनेदेखि सबैभन्दा पहिला हाम्रो जीवनमा के चाहिँ रिप्लेस गर्न खोज्छ, के चाहिँ हटाउन खोज्छ भनेर भन्नुहुन्छ भनेदेखि वातावरण। याद राख्नुहोस् है, फर्स्ट कुरा त वातावरणलाई चाहिँ जोगायौँ भनेदेखि तपाईँ ढल्नुहुन्न। तर जबसम्म तपाईँ चर्चसित जोडेर बस्नुहुन्छ, ढल्नु नै भएको छ भने उठ्नुहुन्छ। यसर्थ म तपाईँलाई के भन्छु, जोडेर बस्छौँ, यसले तपाईँलाई बलियो राख्छ। दोस्रो शक्तिशाली कुरा, नबूकदनेसर राजाले शद्रक मेशक अबेदनगोको जीवनदेखि अलग गर्न खोजेको छ या यहुदाको इजरायलीहरूबाट अलग गर्न खोजेको छ। त्यो चाहिँ के थियो भनेदेखि उनीहरूको पहिचान। दानियलको पुस्तक 1 अध्यायको 5-7, यी मध्ये कोही यहुदाका कुलका थिए, दानियल, हननिया, मिसाल र अजरिया। प्रमुख अधिकृतहरूले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई बेल्तशजर, हननियालाई शद्रक, मिसाललाई मेशक, अजरियालाई अबेदनगो। नबूकदनेसर राजाले नि यहुदाबाट लगेका इजरायलीहरूलाई उनीहरूको मन्दिरको वातावरणदेखि अलग मात्र गरेन, व्यवस्थाको वातावरणदेखि अलग मात्र गरेन, उनीहरूको नामधरी नै बदलाइदियो अरे।
तपाईँ अचम्म लाग्छ होला, नाम बदलिनु कुन ठुलो कुरो हो भन्नुहुन्छ। दानियल थियो अरे त उसको इजरायली नाम, हिब्रू नाम, दानियललाई बेल्तशजर बनाइदियो अरे। हननिया थियो अरे, हननियालाई के बनाएछ? सद्रक। मिसाइल थियो उसको नै हिब्रू नाम, मेशक बनाइदिएछ। अजरियालाई अबेदनगो भन्ने नयाँ नाम दियो अरे। अब तपाईँ भन्नुहुन्छ होला नाम चाहिँ कुन चाहिँ ठुलो कुरा हो भन्नुहुन्छ होला है त। ठुलो कुरा हो, किनभने इजरायली संस्कृतिमा नि नाम चाहिँ उनीहरूको आइडेन्टिटी हो। उनीहरूको हिब्रू नामहरूले चाहिँ नि के देखाउँथ्यो भनेदेखि उनीहरू हिब्रू जातिका मानिसहरू। कुन हिब्रू जातिका मानिसहरू? त्यो हिब्रू जातिका मानिसहरू जसको फाउन्डर चाहिँ अब्राहम थिए। यसकारण पहिलो हिब्रू भन्ने नाम चाहिँ अब्राहमको लागि प्रयोग गरिएको। तपाईँलाई थाहा छ हिब्रू भन्ने नामको मतलब के हो? खोलापारीबाट आएको मान्छे भनेको। अब्राहमले नि परमेश्वरको वचनलाई मानेर नदी तरेर चाहिँ कनान देशभित्र पसेको छ। यसर्थ इजरायली जातिको जति पनि नामहरू छन् त्यो चाहिँ हिब्रू नामहरू थिए। अनि ती नामले चाहिँ अब्राहमको सन्तान, करारको सन्तान भनेर उनीहरूलाई चिनाउँदथे। अनि इजरायल भन्ने नामले चाहिँ उनीहरूलाई कोसित जोड्थे तपाईँलाई थाहा छ? याकुबसित जोडेका थिए, किनकि याकुबको अर्को नाम चाहिँ के थियो? इजरायल थियो, जो चाहिँ इजरायलको 12 कुलको संस्थापक थिए। अनि इजरायल भन्ने नामको मतलब चाहिँ के थियो तपाईँलाई थाहा छ? प्रिन्स विथ गड, परमेश्वरले बनाएको राजकुमार भन्ने। अनि ती हिब्रू नामहरूले चाहिँ उनीहरूलाई नि जहिले पनि हामी करारको सन्तान, अब्राहमको सन्तान, याकुबको सन्तान, परमेश्वरले राजकीय दर्जामा छानेको सन्तान भनेर चिनाउँदथे। यसर्थ ती नामहरूमा चाहिँ परमेश्वरले दिएको पहिचान उनीहरूको जीवनमा लुकेको थियो। अर्कोपट्टिबाट हेर्नुभयो भने हिब्रू जाति या इजरायली जातिमा चाहिँ नाम चाहिँ कहिले पनि हल्का लिन्थेन। हामी चाहिँ इन्टरनेटमा हेरेर नाम राख्छौँ है त नानी जन्मिँदाखेरि। तर तपाईँलाई थाहा छ हिब्रू जातिमा चाहिँ नाम चाहिँ प्रोफेसीहरू हुन्थे, अगमबानीहरू हुन्थे, परमेश्वरले दिएको हुन्थ्यो। त्यो चाहिँ परमेश्वरले त्यो नामभित्र चाहिँ तेरो भविष्य कस्तो हुन्छ बोल्दै गर्नुभएको हुन्थ्यो, तेरो चरित्र कस्तो हुन्छ बोल्दै गर्नुभएको हुन्थ्यो। तपाईँलाई थाहा छ परमेश्वरले अब्राहमलाई मेसोपोटामियाबाट छानेर निकाल्नुभयो। अनि 17 अध्याय उत्पत्तिमा जाँदा नै परमेश्वर अब्राहमको नाम बदल्नुभयो अनि के राख्नुभयो भन्नुहोस् त? अब्राहम। थाहा छ त्यसको मतलब के थियो? अब्राहम जब परमेश्वरले बनाउनु भयो भने त्यसको मतलब चाहिँ के थियो? त्यो असङ्ख्य जातिको पिता हुनेछस्। You will be a father of nations. त्यति बेला अब्राहमको सन्तान कतिवटा थियो तपाईँलाई थाहा छ? 0। 100 वर्ष पुग्न लागेको थियो। अब्राहमको जीवन बाँझो थियो, नानी जन्मेकै थिएन। तर परमेश्वरले अब्राहमलाई नि अब्राहमलाई अब्राहम बनाउनु भयो, त्यो असङ्ख्य जातिको पिता। त्यो दिनदेखि अब्राहमले आफैलाई अब्राहम भन्न सुरु गरे। जतिपल्ट नि कसैले उसलाई तपाईँको नाम के हो भन्दा अब्राहम भन्थ्यो नि, उसले आफ्नो जीवनमा अगमबानी बोल्दै गरेको हुन्थ्यो, म असङ्ख्य जातिको बाबु, मेरो बाँझोपना, मेरो नानी नै नजन्मेको जिरो नानी भएको अवस्था के त भएछ त के भयो? परमेश्वरले मलाई असङ्ख्य जातिको बाबु बनाउनुहुन्छ। अनि अब्राहमले नि आफ्नो नामलाई अब्राहम भन्नु सुरु गरेको 1 साल बादमा चाहिँ इसहाक जन्मेको छ। किन तपाईँलाई थाहा छ? त्यो नामभित्र चाहिँ नि के छ भन्नुहोस् त? उसको अगमबानी लुकेको छ। तपाईँलाई थाहा छ दाउदको मतलब के हो? बिलभेड अफ गड भनेको, परमेश्वरले मन पराउने व्यक्ति। त्यसरी नै तपाईँलाई थाहा छ इसहाकको मतलब के हो? इसहाकको मतलब चाहिँ लाफ्टर भनेको, परमेश्वरले दिएको मुस्कान, परमेश्वरले दिएको हाँसो। तेरो जीवनमा परमेश्वरको मुस्कान, परमेश्वरको हाँसो कहिले पनि हराउँदैन। यसर्थ नि म तपाईँलाई के भन्छु, जब नानीहरू जन्मिन्छ, नानीहरूको नाम चाहिँ इन्टरनेटबाट हेर्नुको सट्टा चाहिँ नि माग्नुहोस् परमेश्वरलाई, परमेश्वर मेरो नानीको नाम चाहिँ नि पवित्र आत्माद्वारा दिनुहोस्। फेसनेबल नामभन्दा पनि बढी चाहिँ हाम्रो लागि के जरुरी छ? पवित्र आत्माले दिँदै गरेको नामहरू जरुरी छ। इजरायलीहरूले जहिले पनि नाम दिँदाखेरि चाहिँ परमेश्वरको अगाडि माग्दथे। अनि परमेश्वरले जसै त्यो नाम दिन्थ्यो, त्यो नामले उनीहरूको आइडेन्टिटी, प्रोफेटिक आइडेन्टिटी, परमेश्वरले उनीहरूलाई के चाहिँ हुन बोलाएको छ, परमेश्वरको नजरमा उनीहरू के हो त्यसलाई प्रकट गर्दथे। तर जब उनीहरूलाई बाबेलमा कैद गरेर लगियो नि, नबुकदनेसर राजाले त्यो कुरा बुझेका छ, यिनीहरूले आफ्नो ईश्वरले दिएको पहिचानलाई चाहिँ हरायो भनेदेखि यिनीहरूलाई मेट्न सकिन्छ, यिनीहरूलाई नाश पार्न सकिन्छ। यसर्थ उनीहरूको आइडेन्टिटीलाई चाहिँ भत्काउन जरुरी छ। यसर्थ दानियललाई के बनाइदियो अरे? बेल्तशजर बनाइदियो अरे। दानियल भनेको तपाईँलाई के हो थाहा छ? दान भनेको चाहिँ जजमेन्ट भनेको, जस्टिस भनेको।
एल भनेको चाहिँ परमेश्वर भनेको। ड्यानिएल भन्ने शब्दको मतलब चाहिँ के हो भनेदेखि नि, तेरो इन्साफ परमेश्वरले गर्नुहुन्छ भनेको। यो जस्टिस कम्स फ्रम गड। मान्छेले तँलाई जति नै अत्याचार गर्यो भने पनि तेरो इन्साफ चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि दानियलले जब आफूलाई ड्यानियल भन्थ्यो नि, उसले के भन्थ्यो भनेदेखि नि, मलाई संसारले अत्याचारै गर्यो भने पनि परमेश्वरको इन्साफ चाहिँ बोकेको मान्छे हुँ, म दब्दिनँ, म ढल्दिनँ भन्ने नाम है त। तर दानियलको नाम चाहिँ बदलाएर नबुकदनेसर राजाले चाहिँ बेल्तशजर बनाए अरे। बेल्तशजर भनेको तपाईँलाई के थाहा छ? बेल देउताले तेरो रक्षा गर्छ, बेल देउताले तेरो हेरचाह गर्छ, कि तेरो स्रोत चाहिँ यहोवा परमेश्वर होइन, संसारको देवी देवता हो, संसारको सोर्स हो भन्ने कुरा उसलाई बुझाउन खोज्दैछ। हननियाको नाम बदलाएर सद्रक बनाइदियो अरे। हननिया भनेको तपाईँलाई के हो थाहा छ हिब्रू भाषामा? हननिया भनेको चाहिँ जेहोभा हेज बिन ग्रेसियस भनेको। यहोवा चाहिँ तेरो जीवनमा अनुग्रही हुनुहुन्छ, तेरो जीवनबाट यहोवाको अनुग्रह कहिले पनि हट्दैन। तर उसलाई बदलाएर नै सद्रक नाम दिने कोसिस गरे अरे। सद्रकको मतलब चाहिँ के हो अरे भन्नुहोस् त? कमान्ड अफ आकु भनेको अरे। आकु भनेको चाहिँ मुन गड हो बेबिलोनियन्सहरूको। त चाहिँ यहोवा परमेश्वरको अनुग्रहमा होइन, तर चन्द्र देवताको हुकुममा चल्ने मान्छे होस् भन्ने उसलाई बनाउन खोजे अरे। मिसाइलको नाम बदलाएर मेसक बनाइदियो उनीहरूले। मिसाइल भनेको के हो तपाईँलाई थाहा छ? Who is like our God भनेको अरे, परमप्रभु जस्तो, परमेश्वर जस्तो चाहिँ को छ भनेको अरे। मेसकको मतलब चाहिँ के हो अरे भनेदेखि स्याडो अफ अ प्रिन्स भनेको अरे। हेर्नुहोस् है त, स्याडो अफ अ प्रिन्स भनेको छ नि राजाको वरिपरि हिँड्ने मान्छे अनि राजाको छत्र छायामा जिउने मान्छे, राजाको अगाडि सेवा गरेर जिउने मान्छे। परमेश्वर उसको सोर्स होइन, राजा उसको सोर्स हो भनेर बनाउँदैछ। अजरिया भनेको चाहिँ के हो भनेदेखि यहोवाले सहायता गर्नुहुन्छ भनेको है त। तर उसको नाम बदलाएर अबेदनगो बनाएको छ। अबेदनगोको मतलब चाहिँ नेगो देउताको दास भनेको छ है त। तपाईँलाई म शक्तिशाली कुरा के बताउँछु भनेदेखि नि, जब तपाईँ र मैले आफ्नो वातावरणसित कम्प्रोमाइज गर्छौँ नि, अनि गलत वातावरणलाई हाम्रो जीवनमा पस्न दिन्छौँ, होसियार चाहिँ भएनौँ भनेदेखि शैतानले दोस्रो शक्तिशाली कुरा चाहिँ तपाईँलाई गलत आइडेन्टिटी दिन सुरु गर्छ, गलत पहिचान तपाईँको जीवनमा हाल्ने कोसिस गर्छ, तपाईँको ईश्वरले दिएको नाम, ईश्वरले दिएको पहिचानलाई बदलाउने कोसिस गर्दछ। प्रभु ईश्वरलाई विश्वास गर्दाखेरि तपाईँ के हुनुभयो तपाईँलाई थाहा छ? यूहन्ना 1:12 के लेखेको छ? परमेश्वरलाई विश्वास गरेको दिन र ग्रहण गरेको दिन तपाईँ परमेश्वरको सन्तान हुनुभयो। परमेश्वरको वचनमा के लेखेको तपाईँलाई थाहा छ? रोमी 5:5 म धर्मी ठहरिएँ। एफिसी 2 अध्यायको 8, 9, 10 पदमा के लेखेको छ? विश्वासद्वारा तपाईँले उद्धार पाएको दिन तपाईँ परमेश्वरको हातको सिप बनिनुभयो, उत्कृष्ट रचना बन्नुभयो। रोमी 8 अध्यायले के भन्दछ तपाईँलाई थाहा छ? तपाईँ विजेताभन्दा महान हुनुहुन्छ। एफिसी 1 अध्यायले के भन्छ? यीशु ख्रीष्टमा तपाईँ एउटा एक्सेप्टेड पर्सन हुनुहुन्छ। तर जब तपाईँ नि गलत वातावरणभित्र बस्न सुरु गर्नुहुन्छ, गलत साथीहरूसित कभनेन्ट रिलेसनसिपभित्र जब बस्नुहुन्छ नि, तपाईँले आफूलाई धोका खाएको मान्छे, चोट खाएको मान्छे देख्न सुरु गर्नुहुन्छ। तपाईँले आफूलाई आत्मसम्मान ढलेको मान्छे देख्न सुरु गर्नुहुन्छ। तपाईँको पहिचान बदलन सुरु हुन्छ। तपाईँले आफैलाई नि कति गर्दा नि नपुग्ने अभावले ग्रस्त मानिस या टुहुरा या अन्याय भएको मान्छे या व्यभिचारमा ढलेको मान्छे या पापमा ढलेको मान्छे या मेरो अनुहार ठिक नभएको मान्छे। अहिलेको प्लास्टिक सर्जरीहरू त्यही हो है त। प्लास्टिक सर्जरी चाहिँ के हो भनेदेखि आफ्नो रूपदेखि खुसी हुन नसकेको मान्छे, म गलत छु, मेरो अनुहारको रूप सही छैन। तपाईँलाई थाहा छ होमोसेक्सुअलिटी के हो या गेको जुन चाहिँ फिलोसफी के हो तपाईँलाई थाहा छ? परमेश्वरले पुरुष बनाएको तर मलाई यस्तो बनाएर गल्ती गर्यो, खास म स्त्री हुनुपर्थ्यो। आफ्नो आइडेन्टिटीसित सन्तुष्ट हुन नसक्नु। वास्तवमा म पुरुष हुनुपर्थ्यो तर म गल्तीले स्त्री भएँ। अनि जबरजस्ती के हो भन्नुहोस् त? ईश्वरले नदिएको चिन्हारीलाई हासिल गर्न खोज्नु। तपाईँलाई थाहा छ मेटेरियलिजम के हो? पैसाको पछाडि आँखा चिम गरेर कुद्नु के हो भन्नुहोस् त? मेरो जीवनमा अभाव छ अनि यो पैसाले चाहिँ मलाई नयाँ आइडेन्टिटी दिन सक्छ भन्ने एउटा शक्तिशाली चिन्हारी दिने कोसिस हो। म तपाईँलाई एउटै कुरो चाहिँ गहिरो भन्छु, तपाईँ गलत वातावरणभित्र बस्ने कुरामा चाहिँ होसियार चाहिँ हुनु भएन भनेदेखि नि कति बेला कति बेला नि तपाईँको आइडेन्टिटी बदलन सुरु हुन्छ अनि तपाईँले त्यही आइडेन्टिटी टिप्न सुरु गर्नुहुन्छ।
शद्रक मेशक अबेदनगोको जीवनमा नि नाम बदलाउने कोसिस गर्दा नि उनीहरूलाई नयाँ चिन्हारी दिने कोसिस गर्दैछ, बेबिलोनियन आइडेन्टिटी दिने कोसिस गर्दैछ। तपाईँले टिडी जेक्स भन्ने मान्छेले बोलेको साह्रो गहिरो म्यासेज छ, एउटा म्यासेज। त्यो म्यासेजमा नै उसले आइडेन्टिटीको बारेमा बोलेको छ। मैले धेरै वर्ष अगाडि सुनेको थिएँ त्यो म्यासेज। लुका 4 अध्यायको उसले कुरा गरेको छ प्रभु येशूको परीक्षाको बारेमा नि। अनि त्यहाँनिर चाहिँ 3वटा आइडेन्टिटीको कुरा गरेको छ। प्रभु येशू जब 40 दिन उपवास सकेपछि उहाँलाई भोक लाग्यो, त्यति बेला शैतानले आएर भन्यो अरे, are you really the son of God? के तपाईँ साँच्चै परमेश्वरको पुत्र हो? हो के त? हो भनेदेखि लु प्रुभ गर्नुहोस्, त्यो ढुङ्गालाई रोटी बनाउनुहोस्। अनि त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ? Performance based identity. If you can perform then you are the son of God. ढुङ्गालाई चाहिँ तपाईँले रोटी बनाउन सक्नुभयो भनेदेखि तपाईँ परमेश्वरको पुत्र, सक्नु भएन भनेदेखि you are not son of God. अनि कुरा चाहिँ के आउँछ कि प्रभु येशूले ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थेन र? तैँले मलाई नपत्याएको आइज देखाइदिउँ भनेर टपक्कै ढुङ्गा टिपेर ला त भनेर बनाउनु त सक्नुहुन्थ्यो होला नि। तर प्रभु येशूले ढुङ्गालाई रोटी बनाउन मान्नु भएन। प्रश्न आउँछ नि किन भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, म परमेश्वरको पुत्र हुनुको लागि चाहिँ मैले पर्फर्म गरेर प्रुभ गर्नु पर्दैन। ढुङ्गालाई रोटी नै बनाइन भने पनि म परमेश्वरको पुत्रै हो। ईश्वरले मलाई जब उहाँको पुत्र भन्नुभएको छ, म उहाँको पुत्र हो, अनि यसलाई चाहिँ मैले पर्फर्मेन्सले प्रुभ गर्नु पर्दैन। येशू प्रभु आफ्नो आइडेन्टिटीभित्र सेक्योर हुनुहुन्थ्यो अनि उहाँलाई त्यो प्रुभ गर्नको लागि नि पर्फर्म गर्नु पर्दैन। कति मानिसहरू नि आइडेन्टिटी क्राइसिसबाट जब जान्छ, पर्फर्म गर्नु खोज्छ, राम्रो काम गरेर सक्सेसफुल देखाएर आफूलाई के गर्नु खोज्छ, प्रुभ गर्नु खोज्छ। उसले सक्सेसलाई प्रदर्शन गर्नु सक्यो भनेदेखि उसले आफूलाई के देख्छ, बलियो मान्छे देख्छ। र उसले सक्सेसलाई पर्फर्म गर्नु सकेन भनेदेखि आफूलाई कमजोर देख्छ। तर याद राख्नुहोस्, तपाईँको आइडेन्टिटी, तपाईँको पहिचान छ नि तपाईँले गरेको कामले दिँदैन कहिले पनि। प्रभु येशूलाई विश्वास गर्दा परमेश्वरले तपाईँलाई उहाँको छोरा भन्नुभएको छ, त्यो तपाईँको आइडेन्टिटी हो। अनि यो चाहिँ पर्फर्मेन्सले होइन, विश्वासद्वारा पाइने चिन्हारी हो। शैतानले यसलाई चोर्न खोज्छ है त। लुका 4 अध्यायमा हेऱ्यो भने येशू प्रभुको जीवनमा दोस्रो परीक्षा पनि देख्छौँ। के भनेको छ? मन्दिरको टुप्पामा लगेको छ अनि हाम फाल्नु लगाएको छ। तपाईँ परमेश्वरको पुत्र चाहिँ हुनुहुन्छ भनेदेखि तपाईँ यहाँबाट ओह्रालो खस्दै गर्दाखेरि स्वर्गदूतले आएर हात हातै समात्नेछ र तपाईँको खुट्टा बजारिँदैन, तपाईँ बाँच्नुहुन्छ। यसलाई चाहिँ हामी के भन्न सक्छौँ भनेदेखि नि पपुलारिटी बेस्ड आइडेन्टिटी। त्यो चाहिँ के हो भनेदेखि नि प्रभु येशूले त्यो मन्दिरको टुप्पाबाट ओह्रालो हेर्दाखेरि के देख्यो होला भन्नुहोस् त? मन्दिरको आँगन देख्यो, त्यहाँनिर पूजा गर्न आउँदै गरेको मान्छेहरू देखे, लेबीहरू देखे, पुजारीहरू देखे, महापुजारीहरू पनि तल आँगनमा थियो होला, जसले कहिले पनि येशू प्रभुलाई पत्याएन, जसले कहिले पनि प्रभु येशूलाई समर्थन दिएन, जसले कहिले पनि प्रभु येशूलाई एक्सेप्ट गरेन। शैतानले के भन्दैछ, अब हाम फाल्नुहोस् त, सुइँ हाम फाल्दाखेरि ओह्रालो झर्दा झर्दै स्वर्गदूत फुत्त निस्केर तपाईँलाई च्याप्प समातेर बिस्तारो भुइँमा लगेर बसाउँदा पुजारीको मुख वा हुन्छ। एक दिनमा चाहिँ तपाईँ के भन्नुहुन्छ, सेलिब्रिटी बन्नुहुन्छ। सबले तपाईँलाई समर्थन दिन सुरु गर्छ, सबले तपाईँलाई नि त्यो स्वर्गदूतले समातेर भुइँमा बसाएको देख्ने साथ तपाईँको फ्यान हुन्छ। तपाईँले मान्छेलाई कन्भिन्स गर्नु कस्तो गाह्रो पर्दैछ, तर एउटै घटनाले चाहिँ नि सबै संसारलाई चाहिँ तपाईँको फ्यान, तपाईँको समर्थक बनाउँछ। तर प्रभु येशूले के गर्नुभयो, त्यसलाई इन्कार गर्नुभयो। उहाँले भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई परीक्षा नगर्नु भनेर लेखेको छ। तपाईँलाई थाहा छ, हामी क्रिस्चियनहरूले धेरैचोटि स्ट्रगल गर्दै गरेको कुरा चाहिँ मान्छेको समर्थन हो, मान्छेको एक्सेप्टेन्स हो, पपुलारिटी हो। फेसबुकमा एउटा नक्सा हाल्दा या एउटा भिडियो हाल्दा कतिवटा चाहिँ यस्तो लाइक्स आयो, त्यसले हाम्रो आइडेन्टिटीलाई प्रुभ गर्दै गरेको हुन्छ। कतिवटा सेयर गर्यो, कतिले कमेन्ट गर्यो, यस्तो आयो भने के लाग्न थाल्छ भन्नुहोस् त, आफूलाई नमिठो लाग्न थाल्छ। कसले चाहिँ त्यो पठायो भनेर त्यो मान्छे इन्भेस्टिगेट गरेर खोज्नु मन लाग्छ। किनभनेदेखि नि हाम्रो आइडेन्टिटी चाहिँ हामी मान्छेको समर्थनमाथि बेस गर्न खोज्छौँ। तपाईँलाई थाहा छ, बेबिलोनियन आइडेन्टिटी चाहिँ त्यस्तो हुन्छ। बेबिलोनको मान्छेको जीवनमा ईश्वरप्रति आस्था होइन, तर म कति पपुलर हुन सक्छु, त्यसले चाहिँ उनीहरूको आइडेन्टिटी डिफाइन गर्दथ्यो। येशू प्रभुको तेस्रो परीक्षा पनि साह्रो शक्तिशाली छ। त्यो के भनेको छ भनेदेखि संसारको सारा राज्य र वैभव देखायो, शक्ति देखायो, अनि प्रभु येशूलाई भनेको छ, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुहोस्, म सारा राज्य र वैभव चाहिँ तपाईँलाई दिन्छु। प्रभु यीशुले पनि देखे सबै कुरा। शैतानले अर्को शब्दमा के भन्दैछ, तपाईँ त राजा होइन, परमेश्वरको पुत्र, खोइ त तपाईँ जोगी जस्तो छ, तपाईँको घरधरी पनि छैन, मलाई ढोक्नुहोस् त, सारा संसारको यो राज्य चाहिँ तपाईँले पाउनुहुन्छ। यसलाई चाहिँ के भन्छ, पोजेसन बेस्ड आइडेन्टिटी। पोजेसन भनेको चाहिँ सम्पत्ति। मेरोमा सम्पत्ति छ भने मात्र मेरो आइडेन्टिटी हुन्छ, मान्छेले मलाई पत्याउँछ। आइफोन 12 बोक्दाखेरि अलिकति गहकिलो भएको जस्तो लागेको नि, या अलिक महँगो गाडीमा चढ्दाखेरि आफ्नो आइडेन्टिटी बलियो भएको जस्तो लागेको, अलिक महँगो घरमा बस्दाखेरि यसो औँलामा नि चारवटा औँलामा अब तपाईँले डायमन्ड भएको सुनको औँठी जब लगाउँछ त्यति बेला चाहिँ नि अलिक आफूलाई गहकिलो लाग्नु चाहिँ के हो भन्नुहोस् त, पोजेसन बेस्ड आइडेन्टिटी। तर परमेश्वरले तर रिजेक्ट गर्नुभएको छ। मैले के कमाएँ र म कस्तो घरमा बस्नु चाहिँ मेरो चिनारी होइन। परमेश्वरले मलाई के भन्नुभएको छ त्यो चाहिँ मेरो चिनारी। तपाईँलाई थाहा छ बाबेलको चिनारी के थियो? धन, सम्पत्ति, वैभव, पावर। पावरको ल्याडरमा, पावरको त्यो सिँढीमा चाहिँ को कति माथि छ त्यसले चाहिँ बेबिलोनको मानिसहरूको नि दर्जा चाल पाउँदथ्यो। तपाईँ गलत वातावरणभित्र बस्नुभयो भनेदेखि नि तपाईँको सम्पत्ति, तपाईँले कमाएको कुरा, तपाईँ कत्रो घरमा बस्नुहुन्छ, कत्रो गाडीमा चढ्नुहुन्छ, तपाईँको हातमा कतिवटा डायमन्डको औँठी छ, तपाईँले आइफोन 12 बोक्नुहुन्छ कि स्यामसङ बोक्नुहुन्छ, त्यसमा चाहिँ तपाईँले स्ट्रगल गर्दै गरेको हुँदछ, त्यसमा तपाईँलाई सङ्घर्ष हुँदै गरेको हुँदछ। गहिरो कुरा के छ, नबुकदनेजर राजाले जान्दछ कि इजरायलको चिनारी चाहिँ उनीहरूको नामभित्र छ, इजरायल परमेश्वरले दिएको नाम। त्यो नामलाई चाहिँ हामीले नि अलग गर्न सक्यौँ भनेदेखि परमेश्वरको चिनारी चाहिँ यिनीहरूको जीवनदेखि भत्काउन सक्छौँ। यसकारण नबुकदनेजर राजाको अगाडि दानियल बेल्तेशजर भयो, तर दानियलले आफ्नो नजरमा चाहिँ जहिले पनि दानियल नै बस्यो। मिसाल मेसक भयो, तर मिसालले आफैलाई नि मिसाल भन्नु कहिले पनि बन्द गरेन। अजरियाले आफ्नो आइडेन्टिटीलाई कहिले पनि हराएन। म तपाईँलाई के भन्छु, शैतानले तपाईँको जीवनमा ल्याउँदै गरेको चिनारीलाई नि रिजेक्ट गर्न सिक्नुहोस्। परमेश्वरको आइडेन्टिटीभित्र सेक्योर बस्नुहोस्। म को हुँ भनेर प्रश्न गर्नुको लागि चाहिँ नि मैले के कमाएको छु होइन, मलाई कति मान्छेले पछ्याउँछ होइन, मेरो नेटवर्कभित्र कति मान्छे छ या मेरो चर्चभित्र कति मान्छे छ चाहिँ मेरो चिनारी होइन। तपाईँले केही पर्फर्म गर्न सक्नु भएन, तपाईँलाई चिन्ने कोही मान्छे छैन, तपाईँको मण्डली सानो 6-7 घरको मण्डली नै किन नहोस्, तर परमेश्वरले तपाईँलाई के भन्दैछ, यूहन्ना 1:12 त मेरो छोरा होस्। रोमी 8 अध्यायमा परमेश्वरले भन्दैछ तँ विजेताभन्दा महान होस्। एफिसी 2 अध्यायको 9-10 पदमा भन्दैछ तँ मेरो हातको कलाकृति होस्। परमेश्वरले रोमी 5 अध्यायमा भन्दै हुनुहुन्छ तँ मेरो धार्मिकता होस्। तपाईँले समय चाहिँ पाउनुभयो भनेदेखि एफिसीको पत्रिका 1 अध्याय र 2 अध्याय पढ्नुहोस्। एकपल्ट होइन है, 10 पल्ट, 12 पल्ट, 15 पल्ट पढ्नुहोस्। इन क्राइस्ट भने तपाईँले यति थुप्रो शब्द पाउनुहुन्छ। इन क्राइस्ट, येशू ख्रिस्टमा तिमीहरू धर्मी ठहरियौ, येशू ख्रिस्टमा तिमीहरूको पाप क्षमा भयो, येशू ख्रिस्टमा परमेश्वरले तिमीहरूलाई ग्रहण गर्नुभयो, येशू ख्रिस्टमा तिमीहरू स्वर्गीय स्थानमा बसाल्यो, येशू ख्रिस्टमा परमेश्वर तिमीहरूलाई जिउँदो पार्नुभयो, येशू ख्रिस्टमा परमेश्वर तिमीहरूलाई नयाँ कृति बनाउनु भयो। रोमीको पत्रिका तपाईँले पढ्नुहोस्, त्यहाँनिर तपाईँलाई पहिचान भेटाउन सुरु गर्नुहुन्छ। अनि त्यो पहिचानलाई तपाईँले च्याप्प समातेर बस्नुहोस् त, तपाईँलाई कसै गरी पनि शैतानले ढाल्नु सक्दैन। म तेस्रो कुरामा पनि तपाईँलाई झट्टै लगिहाल्छु। अनि तेस्रो कुरा चाहिँ के हो भनेदेखि नि, नबुकदनेजर राजाले हनन्या, मिसाल र अजरियाको जीवनमा नि उनीहरूको ह्याबिटहरूलाई बदलाउन खोजेको छ। तपाईँले कहाँ पाउनुहुन्छ? दानियल 1:8। तब दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफूलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। जब उनीहरूलाई प्रवासमा लगियो, सबभन्दा पहिलो त उनीहरूलाई देशदेखि अलग गरियो, वातावरणदेखि। दोस्रो उनीहरूको पहिचान उनीहरूको नामद्वारा बदलाउन कोसिस गरिएको छ। तेस्रो उनीहरूको फुड ह्याबिटहरूलाई र अरू ह्याबिटहरूलाई बदलाउने कोसिस गर्दैछ। उनीहरूको इजरायली पनारै मास्ने कोसिस गर्दैछ है त नबुकदनेसरले। अनि इजरायलीहरूको जीवनमा चाहिँ कतिवटा आदतहरू चाहिँ सानैदेखि सिकाएका हुन्थे, केटाकेटी अवस्थादेखि नै, जस्तो व्यवस्था पढ्नु, व्यवस्था रट्नु, मन्दिरमा जानु, गलत खानेकुरा नखानु, यो कतिवटा कुराहरू चाहिँ उनीहरूलाई सानैदेखि आज्ञा पालन गर्न चाहिँ आदतको रूपमा सिकाएका हुन्थे। तपाईँले पढ्नु भएको छ व्यवस्था 6 अध्यायमा सानैदेखि व्यवस्था सिकाउनु अनि टाउकोमा चाहिँ बुट्टी जस्तो बाँधिदिनु, हातमा पनि बाँधिदिनु, ताकि दिउँसो खेल्दै गर्दाखेरि पनि तिनीहरूलाई त्यो व्यवस्था चाहिँ भुल्ने मौका नपाओस्। ती कुराहरू चाहिँ उनीहरूलाई आदतको रूपमा हालिदिएको हुन्थे। मन्दिर जानै पर्छ, 12 वर्षको उमेरमा मन्दिरमा उपस्थित हुनै पर्छ। अनि हरेक उमेर पुगेका वयस्क मानिसहरू चाहिँ वर्षमा कमसेकम 4 पल्ट चाहिँ यरुसलेमको मन्दिरमा उपस्थित हुनै पर्ने व्यवस्था थियो त्यति बेलाको समयहरूमा। यी आज्ञा पालनहरू चाहिँ उनीहरूलाई नि आदतको रूपमा सिकाएका हुन्थे। तर जब उनीहरूलाई बाबेलमा लगियो, नबुकदनेजर राजाले नि इजरायलीहरूको रूपमा सानैदेखि सिकेको आदतहरूलाई चाहिँ हनन्या, मिसाल र अजरियाको जीवनमा चाहिँ बदल्न खोजेको छ। उनीहरूलाई नयाँ फुड ह्याबिट सिकाउन खोज्दैछ, नयाँ आदत उनीहरूभित्र हालिदिन खोज्दैछ। अनि आज म तपाईँलाई गहिरो कुरा के भन्छु भन्नुहोस् त, habits are very important, godly habits. तपाईँले प्रभु येशूलाई विश्वास गर्दाखेरि आत्मिक जीवनमा कलिलो हुँदादेखि या प्रभुमा तपाईँ कलिलो अवस्थामा हुँदादेखि हुर्किँदै आउँदा नि कतिवटा कुराहरू सिक्नुभयो। ती कुराहरूलाई डिसिप्लिन र ह्याबिटको रूपमा आफ्नो जीवनमा डेभलप गर्न जरुरी छ। जस्तो प्रार्थना गर्ने आदत, दशमांश ल्याउने आदत, सङ्गतिमा जाने आदत, बाइबल पढ्ने आदत, पवित्र जीवन बिताउने आदत, गलत कुरा नहेर्ने आदत। ती आदतहरू एकदमै जरुरी आदतहरू हुन्। मेरो जीवनमा कतिवटा आदत मैले 12 वर्षको उमेरमा प्रभु पाउँदादेखि सिकेँ। ती आदतमध्ये एक दुईवटा आदत के थियो, बाइबल रट्ने आदत। मैले सन्डे स्कुलमा सिकेको पदहरू अझै पनि थाहा छ, किनकि मलाई रटाएका थिए। कतिवटा प्रार्थना गर्ने आदत, मैले मेरो जीवनमा दशमांश ल्याउनु सुरु गरेको कति वर्ष भयो त थाहा छ? मैले प्रभु पाएको चाहिँ 40 वर्ष भयो, अनि दशमांश नबिराइकन ल्याएको चाहिँ लगभग अहिले 38 वर्ष हुँदैछ। आजको दिन मलाई दशमांश ल्याउनु गाह्रो पर्दैन। किन भन्नुहोस् त? त्यो आज्ञा भनेर होइन है, आज्ञा त आज्ञै हो, तर अब चाहिँ मेरो जीवनमा आदत भयो। हातमा पैसा आउने साथ नसोचिकन दशमांश सट्ट अलग गरी पठाइहाल्छु। प्रार्थना गर्नु के भयो भन्नुहोस् त? अब त आदत भयो। आइतबार चर्च जानु अब त के भयो भन्नुहोस् त? आदत भयो। बाइबल पढ्नु अब त के भयो भन्नुहोस् त? आदत भयो। कटेज मिटिङमा जुट्नु अब त के भयो? आदत भयो। ती परमेश्वरका आज्ञाहरू थिए, तर गर्दा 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 तिनीहरू चाहिँ ह्याबिट र डिसिप्लिनको रूपमा डेभलप भयो। अब चाहिँ जीवनमा आदतहरू चाहिँ साह्रो शक्तिशाली हुन्छ, बानीहरू, गडली ह्याबिटहरू। आज्ञा पालनलाई चाहिँ तपाईँले इमोसन बनाउनु भएन, तर ह्याबिट चाहिँ बनाउनु भयो भनेदेखि त्यसले तपाईँलाई सुरक्षित राख्छ। हाम्रो कमजोरी चाहिँ के हो भन्नुहोस् त? प्रार्थना गर्नुको लागि मुड चाहिन्छ। आज मुड भयो, 2 घन्टा प्रार्थना गर्यो। अर्को दिन मुड छैन, आज नगरौँ हौ भन्ने खालको नि। दशमांश दिनको लागि हामीलाई के चाहिन्छ भन्नुहोस् त? मुड चाहिन्छ। दशमांश आज त प्रशस्त छ, दिइहालौँ न। आज अलिकति अभाव अभाव हुँदैछ, नदिउँ न। सङ्गति जानु यसो बाहिर हेऱ्यो, पानी पर्ला पर्ला जस्तो छ, आज नजाउँ है भन्ने खालको। एकचोटि जब तपाईँले आदत चाहिँ जब बनाउनुहुन्छ, आदतको काम चाहिँ के हो तपाईँलाई थाहा छ? तपाईँको विश्वास सधैँभरि एउटै अवस्थामा बस्दैन, तर आदत चाहिँ विकास गर्नुभएको छ, आज्ञा पालनलाई चाहिँ आदत बनाउनु भएको छ भने तपाईँको विश्वास कमजोर हुँदाखेरि पनि त्यही आदतले थाम्छ। विश्वास कमजोर भएको छ तर सङ्गतिको आदत लागेको छ, चर्चमा पुगिहाल्नुहुन्छ। जीवनमा चुनौती आउँदैछ, अभावबाट जाँदैछ, नदिउँ नदिउँ पनि लाग्दैछ, तर आदतले गर्दा दशांश दिनुहुन्छ। विश्वास सधैँभरि जोसिलो बसेको छैन, मुड छैन, र पनि आदतले गर्दा तपाईँ प्रार्थना गर्ने ठाउँमा पुग्नुहुन्छ। अनि ह्याबिटहरूले के गर्छ? तपाईँको जीवनलाई ढल्नुदेखि बचाउँदछ। शद्रक, मेशक, अबेदनगोको जीवनमा पनि कतिवटा आदतहरू उनीहरूले विकास गरेका थिए। त्यसमध्ये उनीहरूको फुड ह्याबिट चाहिँ एउटा थियो। अनि राजाले नि यसो चाल पायो, यिनीहरूले आफ्नो जीवनमा सानोदेखि सिकेको ह्याबिटलाई चाहिँ मैले तोड्न सकेँ भनेदेखि यिनीहरूको जीवन भत्किन्छ। राजाले आफ्नो अफिसरलाई हुकुम गरे, असपनिजलाई, यिनीहरूलाई नयाँ खाना दिनु, आजदेखि पुरानो खाना खानु बन्द गर्नु लाउनु। दानियलले चाल पायो, हनन्या, मिसाल र अजरले चाल पायो अफिसरलाई, प्लिज हामीलाई हाम्रो पुरानै खानेकुरो खानु दिनुहोस्, हामी पुरानो खाना खाएर पनि हेल्दी बस्छौँ। अनि परमेश्वरले अनुग्रह गर्नुभएको छ, अनि राजाले उनीहरूलाई त्यो अनुमति दिएको छ। आदतलाई चाहिँ तपाईँले जोगाउनु भएन भनेदेखि सबै कुरा खत्तम हुन्छ। गलत वातावरणभित्र पस्यौँ, हाम्रो पहिचान बदलिन्छ। पहिचान जब भत्केको पहिचान जब हामी आइडेन्टिटी हामीमा आउँछ, हाम्रो ह्याबिट्सहरूमा नि एट्याक हुन सुरु हुन्छ।
हाम्रो ह्याबिटको इलाका, डिसिप्लिनको इलाका चाहिँ बदलन सुरु हुन्छ। अनि अन्तमा लास्ट कुरा अब म आउँदैछु ल, अनि अन्त गर्छु। अनि लास्ट कुरा चाहिँ के छ भनेदेखि नि, नबुकदनेजर राजाले के गर्न खोजेको छ तपाईँलाई थाहा छ? उनीहरूको ईश्वरलाई नै बदलाइदिन खोजेको छ। यो तपाईँले कहाँ पाउनुहुन्छ? दानियलको पुस्तक 3 अध्यायको 1 पद र 4 देखि 6 पदमा पाउनुहुन्छ। राजा नबुकदनेसरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। 4 देखि 6। तब सो कुरा घोषणा गर्नेले चर्को स्वरमा कराएर भने, हे मानिसहरू, जाति जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम छ, तिमीले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमको बाजाको स्वर सुन्ने बित्तिकै राजा नबुकदनेसरले स्थापना गर्नुभएको सुनको मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत गर्ने नगर्ने जोसुकैले पनि तुरन्तै आगोको भट्टीमा हालिने छ। देखि नि, राजाले ठुलो सुनको मूर्ति बनाए अरे, अनि देशभरि हुकुम दियो, अबदेखि उसो चाहिँ अरू कुनै पनि देवी देवता र ईश्वरलाई पुज्न पाउँदैन, यो मूर्तिलाई ढोग्नुपर्छ। तपाईँलाई थाहा छ के हो? नबुकदनेजर राजालाई थाहा छ कि इजरायलीहरू नभत्केको एउटा शक्तिशाली कारण चाहिँ के हो भनेदेखि उनीहरूले आफ्नो ईश्वरलाई चाहिँ च्याप्प समातेर बसेको छ। यदि उनीहरूलाई यहोवा परमेश्वरदेखि अलग गर्नु सकेर उनीहरूलाई नयाँ देवता चाहिँ दिन सक्यो भनेदेखि नि इजरायल जाति मेटिन्छ भन्ने कुरा उसलाई थाहा छ। उसले त्यो सुनको मूर्ति बनायो, देशभरि हुकुम दियो कि सबैले देश देश र भाषाका मान्छेले आएर यसलाई ढोग्नु, पालै पिलो जब बाजा बज्छ त्यति बेला सबले ढोक्नु, जसले ढोक्दैन आगोमा हालिनेछ। ठुलो आगोको भट्टी पनि तयार गर्यो, आगो दन्कायो। अब पर्यो फसाद सद्रक, मेशक, अबेदनगोलाई, हनन्या, मिसाल, अजरिया र दानियललाई। तर उनीहरूले के गरे? फैसला गरे, हामी यो मूर्तिलाई ढोक्दैनौँ। उनीहरूले सिधै भनिहाल्यो, राजाकोमा रिपोर्ट पुगिहाल्यो, राजा यो हनन्या, मिसाल र अजरिया भन्ने मान्छेले चाहिँ ढोक्नु मानेको छैन। राजा पनि रिसले राँकिए अनि भने, साँच्चै हो तिमीले ढोकेको छैन? म एकचोटि तिमीलाई लास्ट चान्स दिन्छु, जब बाजा बज्छ तिमीले ढोग्नु, ढोकेनौ भने आगोको भट्टीमा तिमीलाई हालिनेछ, तिमीहरू खरानी हुन्छ। सद्रक, मेशक, अबेदनगोले भने, राजा, तपाईँको दन्केको आगोको भट्टीबाट बचाउन सक्ने कुनै ईश्वर छ भनेदेखि हामीले सेवा गरेको परमेश्वर नै हुनुहुन्छ, उहाँले नै हामीलाई तपाईँको आगोको भट्टीदेखि बचाउनेछ। बचाएन भने पनि हामीलाई परवाह छैन, हामी तपाईँको मूर्तिलाई ढोक्दैनौँ। राजा छक्कै पर्यो, हाल्दै यिनीहरूलाई आगोको भट्टीमा भनेर नि तिनीहरूलाई बाँधेर आगोको भट्टीमा हाल्न लगाए। आगो 7 गुणा बेसी प्रचण्ड पारियो। आगोको भट्टीमा हाल्नु लाँदै गर्दा त्यो हाल्ने मान्छे बरु डढे। सद्रक, मेशक, अबेदनगो आगोको भट्टीभित्र जसै परे, राजाले हेर्दा छक्कै परे, तिनैजना जलेन। अनि यसो हेर्दाखेरि नि चौथो व्यक्ति पनि तिनीहरूको बिचमा आएर हिँड्दै गरेको देखे नि, चौथो व्यक्तिको अनुहार चाहिँ परमेश्वरको पुत्र जस्तो थियो भन्छ है त। प्रश्न यो आउँछ, अगाडिपट्टि आगो छ, मृत्यु छ, र पनि सद्रक, मेशक, अबेदनगोले कसरी चाहिँ मृत्युको मुखमा पनि नि हामी अरू देवतालाई ढोक्दैनौँ भन्ने आँट कसरी प्राप्त गरे? त्यो आँट तिनीहरूभित्र कहाँबाट आयो? तपाईँलाई थाहा छ, यो आँट चाहिँ एक रातमा जन्मेको होइन। यो आँट चाहिँ नि उनीहरूले आफ्नो जीवनको वातावरणलाई बचाउँदा बचाउँदा बचाउँदा, त्यो वातावरणभित्र बस्दा बस्दा, परमेश्वर दिएको चिन्हारीलाई बलियोसित समातेर राख्दा, अनि परमेश्वर दिएको आज्ञालाई डिसिप्लिनको रूपमा आज प्र्याक्टिस गर्यो, भोलि प्र्याक्टिस गर्यो, पर्सि प्र्याक्टिस गर्यो, त्यो गर्दा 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 नि उनीहरूको फेथ चाहिँ नि त्यत्रो वर्षमा चाहिँ निर्माण भएर माथि आएको थियो। उनीहरूको आत्मिक जीवन चाहिँ त्यति बेला दरिलो भइसकेको थियो। अनि मृत्युको मुखमा नि मृत्यु छान्ने कि ईश्वरलाई त्याग्नु छान्ने भन्दाखेरि उनीहरूले मृत्यु छान्ने भन्ने अवस्थामा नै पुगेर पनि परमेश्वरलाई नत्याग्ने फैसला चाहिँ उनीहरूले किन चाहिँ गर्न सके भनेदेखि नि उनीहरूले आफ्नो जीवनको वातावरणलाई हराएको थिएन, पहिचानलाई हराएको थिएन, स्पिरिचुअल डिसिप्लिनलाई उनीहरूले हराएको थिएन। तपाईँलाई म गहिरो कुरा यो अन्त गर्न लाग्दा यही भन्छु, तपाईँ होसियार चाहिँ हुनु भएन भनेदेखि नि तपाईँको वातावरण गुमाउनु भयो, पहिचान गुमाउनु भयो, स्पिरिचुअल डिसिप्लिनलाई चाहिँ तपाईँले प्यारामिटरको रूपमा आफ्नो जीवनमा कायम राख्नु भएन भनेदेखि कति बेला चाहिँ तपाईँको ईश्वर चाहिँ रिप्लेस भयो तपाईँले चाल पाउनुहुन्न। तपाईँले गलत ईश्वरलाई ढोग्नपट्टि लाग्नुहुन्छ। तपाईँ भन्नुहुन्छ होला म क्रिस्चियन हो, कहिले गलत ईश्वरलाई ढोग्दिनँ, तर तपाईँलाई थाहा छ मूर्ति नै आउँदैन हाम्रो अगाडि। तर कति बेला मेटेरियलिजमको अगाडि चाहिँ हामी आराधना गर्ने मान्छे भयो हामीलाई थाहा हुँदैन। पैसा हाम्रो ईश्वर बन्छ कोही बेला। कोही बेला त्यो ईश्वरको ठाउँ कोही बेला केले लिन्छ भन्नुहोस् त? सेन्सुअलिटी, पोस्ट मोडर्निजम भन्ने तपाईँलाई थाहा छ। पोस्ट मोडर्निजमले चाहिँ के भन्छ, जुन कुरालाई फिल गर्नु सक्छ, जुन कुरालाई लजिकले एक्सप्लेन गर्नु सक्छ त्यो मात्रै साँचो हो। अनि क्रिस्चियन परिवारमा हुर्केको मान्छे तर ईश्वर छैन भन्ने सम्म पनि हामी पुग्छौँ। तर म तपाईँलाई भन्यो भने हामी होसियार चाहिँ भएनौँ भने 10 वर्ष, 15 वर्ष, 20 वर्षको अन्तरालमा नि तपाईँ र म प्रभु ईश्वरलाई विश्वास गर्ने मान्छे त्यही भाषा बोल्न सुरु गर्छौँ। हाम्रो ईश्वर कति बेला चाहिँ रिप्लेस भयो हामी थाहा पाउँदैनौँ। म तपाईँलाई के भन्छु भनेदेखि नि, तपाईँले आफ्नो देशको लागि गहिरो प्रार्थना गर्न जरुरी छ। किनभनेदेखि नि बेबिलोनले के गर्दैछ, हिब्रू आइडेन्टिटीलाई मेट्ने कोसिस गर्दैछ। ईश्वरलाई नचिन्ने अन्धकारको शक्तिले करारको आइडेन्टिटीलाई चाहिँ तपाईँ मेरो जीवनबाट मेट्ने कोसिस गर्दैछ। यसलाई बचाउनु हो भने यो चारवटा कुरा एकदम जरुरी छ। Hold on to your environment, आफ्नो वातावरणलाई जोगाउनुहोस्। ईश्वरबाट मिलेको चिन्हारी र नामलाई नहराउनुहोस्। तपाईँको स्पिरिचुअल डिसिप्लिन र ह्याबिट्सहरूलाई कायम राख्नुहोस्, स्थिर राख्नुहोस्। अनि चौथो कुरो, आफ्नो ईश्वरसित कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्। मृत्युको हदसम्म पुग्दाखेरि पनि म मेरो ईश्वर, म मेरो क्रिस्चियन भ्यालुज, म मेरो क्रिस्चियन फेथलाई कायम राख्छु भन्ने त्यो सेक्रिफाइसको हदसम्मको रेडिकल विश्वासलाई कायम राख्नुभयो भने मात्रै चर्च जोगिन्छ, विश्वास जोगिन्छ, तपाईँको परिवार जोगिन्छ, तपाईँ जोगिनुहुन्छ। यदि यही कुरा चाहिँ हामीले कम्प्रोमाइज गऱ्यौँ, यही कुरा चाहिँ हराइ पठायौँ भनेदेखि नि हामी कति बेला चाहिँ बिलिएर, नुन पानीमा बिलिएर पानी भएको जस्तो हुन्छौँ, हामीले चालै पाउँदैनौँ। आउनुहोस् हामी यति बेला प्रार्थना।